नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाको उत्तर लिएर उपस्थित भएका छौँ। हामीलाई युट्युबमा तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ, धर्मको बारेमा, ज्योतिषको बारेमा, वास्तुको बारेमा अनि सँगसँगै साहित्य मुहुर्तहरूको बारेमा सामान्यतया जिज्ञासा, जनरलाइज जिज्ञासा भन्छौँ हामी यसलाई। सधैँ नै सबैलाई काम दिने किसिमका जिज्ञासाका समाधान हामी यस मार्फत दिन्छौँ भने व्यक्तिगत जिज्ञासाहरू, व्यक्तिगत जीवनका जिज्ञासाहरू कतिपय अवस्थामा जन्ममितिहरू हेर्नुपर्ने हुन्छ। ती पनि तपाईँले जन्ममितिहरू राखेर पठाउनु भयो भने यसको आधिकारिक पक्षसँग जोडिएर हामी उत्तर दिने प्रयास गर्नेछौँ। हामीलाई यो समयमा लेख्नुभएको छ।
हामी आज युट्युब जिज्ञासा अन्तर्गतमा हामी प्रश्न लिँदैछौँ। युनिसा घिमिरे भनेर लेख्नुहुन्छ। उहाँको जन्ममिति हामीले राखेका छौँ। उहाँ लेख्नुहुन्छ 11 गते चैत महिना 2048 साल रातिको 11:35 इलामको जन्म भन्नुभएको छ। त्यस अर्थमा तपाईँको जन्ममितिले वृश्चिक राशि आएको छ अनि सँगसँगै वृश्चिक नै लग्न आउँछ र राशिको नामको सुरुको अक्षर यीबाट यलाई यी है, यो कुरा छ। र सँगसँगै तपाईँको जन्ममितिले चैत्र कृष्ण सप्तमी भन्ने जन्मतिथि पर्छ र तपाईँको जिज्ञासाका आधारमा पढाइ, म्यारेज, हेल्थ, जब कहिले मिल्ला भनेर हेरिदिनु यसरी लेख्नुहुन्छ। तपाईँको प्रश्नका आधारमा हामी केन्द्रित रहँदा विद्या भन्ने कोठामा पञ्चम स्थानमा 12 को अङ्कमा सूर्य र बुधको युति छ र सूर्य र बुधको यो स्थानमा युति हुनुलाई शास्त्रले के बताउँछ भने विशेष गरेर विद्या रूपबलान्वितो स्थिरमति सौम्यान्विते पूषणी यसरी बताउँछ। यो भनेको चाहिँ जस्तो बुध र सूर्यसँगै बसे भने विद्या हुन्छ अरे, रूपवान हुन्छ अरे, अनि चञ्चल बुद्धिवाला हुन्छ अरे, त्यो व्यक्तिले खुब धेरै विद्या आर्जन गर्न सक्छ भनेर बताउँछ। सँगसँगै चैतको सूर्यलाई त्यति राम्रो मानिएको छैन, त्यस अर्थमा पनि अलिकति वर्ष लस हुने, उच्च शिक्षामा वर्ष लस हुने तर विद्यावान हुने भन्ने अर्थ चाहिँ लगाउँछ। त्यो सबैका लागि उपचारका लागि तपाईँले विशेष गरेर सूर्यको मन्त्र ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ भने चञ्चल बुद्धि नहोस्, स्थिर मानसिकता होस् भन्नका लागि। सँगसँगै विद्याको कारक ग्रह र विद्याको कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति एक्लै बसेको छ। एक्लो बृहस्पतिलाई पनि त्यति राम्रो मान्दैन विद्याकै लागि, कारक ग्रह भएका कारणले गर्दा। त्यस अर्थमा तपाईँले साथीभाइ इष्टमित्रसँग सरसल्लाह गर्दै गर्दै पढ्न सक्नु अर्को राम्रो हुन्छ। जति पढ्नुहुन्छ अरूलाई सुनाउनु अनि मात्रै अगाडि बढ्नु राम्रो हुन्छ। त्यसो हुँदाखेरि पढेको कुरा काम दिन्छ, याद आउँछ भन्ने कुरा हो। यो पहिलो जिज्ञासा रह्यो। दोस्रो जिज्ञासामा तपाईँको म्यारेज भनेर लेख्नु भएको छ। विवाहसँग सन्दर्भ जोडेर हेर्ने हो भने लग्ने बेच पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्या न संशय भन्ने एउटा सूत्र रहन्छ। त्यो सूत्रले चाहिँ लग्नमा, सप्तम स्थानमा, द्वादश स्थानमा, चतुर्थ स्थानमा, अष्टम स्थानमा यदि मङ्गल भन्ने ग्रह बस्यो भने दाम्पत्य जीवनमा केही हुन सक्छ, बिग्रन सक्छ पहिलो विवाहमा भन्ने सन्दर्भ जोड्छ। तर यसले त्यस्तो जोडो भन्दैमा डराइहाल्नु पर्ने स्थिति हुँदैन। चन्द्रमाको उच्च दृष्टि पर्दछ सप्तम स्थानमा, त्यसले केही हदसम्म दोष न्यूनीकरण गर्छ। सप्तमेश शुक्र हो, त्यसले पनि माङ्गलिक दोषको न्यूनीकरण गर्छ। मङ्गलसँग शुक्रको युति छ, त्यसले पनि माङ्गलिक दोषको अथवा विवाहसँग सम्बन्धित दाम्पत्य जीवनको दोषको कम गर्छ। सँगसँगै तपाईँले यी सबै कुराहरू हुँदाहुँदै पनि विवाह गर्नुभन्दा अगाडि एउटा कुम्भ विवाह नाम गरेको पूजाविधि गरेर अनि विवाह गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै चिना हेराउने, कुण्डली मिलान गर्ने अनि विवाह गर्ने गर्नुभयो भने विवाहमा राम्रो हुन्छ। त्यस्तो ठुलो समस्या, त्यत्रो ठुलो डराउनु पर्ने केही होइन, जे होस् केही सावधान रहनु भन्ने कुरा चाहिँ हो। सँगसँगै स्वास्थ्य भन्नुभएको छ। स्वास्थ्य भन्ने कोठा यो षष्ठ स्थानमा 1 को अङ्क छ, मङ्गलको स्वामित्व ग्रहण गरेको हो।
स्वास्थ्यमा मङ्गलले ठिकै छ, त्यस्तो नराम्रो छैन, तर चन्द्रमा नीच भएका कारणले गर्दा चिसोसँग सम्बन्धित कुराहरू, कफसँग सम्बन्धित कुराहरू, हृदयस्थानभन्दा माथिका घाँटी दुख्ने, रुगा लाग्ने, पचेरा आउने, कान पाक्ने हुन्छ नि, नाक कान घाँटी भनेर भनिन्छ नि, यो ENT भनेर एउटै डाक्टर दिइन्छ। यस किसिमका समस्याहरू तपाईँलाई बरोबर हुन सक्ने सम्भावना राख्दछ। त्यस अर्थमा तपाईँले पानी खाँदा सधैँ नै तातो तातो पानी खाने हैन, सधैँ नै टाउकोमा केही न केही यसो चिसो नलागोस् भनेर त्यसको लागि केही उपचार सम्झिरहने, यो राम्रो हुन्छ। नीचा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण जीवनभरि भन्दा राम्रो हुन्छ। सोमबारको दिनमा मठ मन्दिर जानुहुन्छ, भगवानको दर्शन गर्नुहुन्छ हैन, अनि सँगसँगै शिव पार्वतीको पूजा गर्नुहुन्छ। दाम्पत्य जीवन पनि राम्रो, चन्द्रमा पनि बलवान त्यो हुन्छ। अब जागिर भन्नुभएको छ, जब कहिले मिल्ला भनेर हेरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। अब जागिरका क्रममा चाहिँ चैत महिनामा जन्मिएको व्यक्ति, त्यो पनि रातिको जन्म, त्यसो हुँदा जागिरमा तपाईँ त्यति बल नगर्नु कि भन्छौँ। हुँदै हुँदैन भन्न खोजेका होइनौँ हामीले, तर जागिर खाए पनि, जागिर खाइसकेपछि पनि सन्तुष्टि, आत्मसन्तुष्टि भन्ने कुरा चाहिँ अलिक कम मिल्छ। किन चैत स्वभाव हो नि, चैतमा जन्मिएको मान्छेलाई कसो कसो भएन पुगेन भन्ने बढी हुन्छ। चन्द्रमा पनि निचा छ, त्यसले पनि मनमा त्यसै खल्लो बनाइरहन्छ, कतिखेर जागिर छोडौँ होला, कतिखेर कता जाउँ होला, यस्तो हुन्छ नि। यस्ता किसिमका कुराहरू बढी मात्रामा आउँछन्। यस अर्थमा तपाईँले भर्सक जागिर भन्दा बरु शनि स्वगृही छ, पराक्रममा छ, चतुर्थ स्थानको स्वामित्व ग्रहण पनि गरेको हो, कम्प्युटर सिक्नु, कम्प्युटरसँग सम्बन्धित रेडियो, टेलिभिजन, कम्प्युटर, मोबाइल बनाउने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने वा सवारी साधन हैन, धातु, पार्लर सार्लर यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई अझ बढी राम्रो हुन्छ है। ठिक छ, जागिरै गर्छु भन्ने छ भने सूर्यको मन्त्र पढ्नु, केही लकेटहरू लगाउनु। जस्तो मानौँ अहिलेको समयमा तपाईँका लागि के दशा चल्दैछ यो कुरा पनि विचार गर्छौँ। तपाईँलाई अहिले चल्दै गरेको दशा 63 साल गयो, यो शुक्र दशाभित्र अहिले चल्दै गरेको 76 को 3 महिनासम्म बृहस्पति हो, यो विंशोत्तरी महादशा हेऱ्यौँ। अब योगिनी दशाले कतिको सपोर्ट गर्दैछ तपाईँका लागि? योगिनी दशाले 72 साल 73 74 75 धान्य ठिक छ त हो। अहिले नै तपाईँले प्रयास गर्नुभयो भने जागिर मिल्न सक्छ भन्छ। धान्यको दशा चल्दैछ, धान्यभित्र अहिले चल्दै गरेको भ्रामरी पनि सुरु भएको छैन, धान्यमा धान्य नै छ, धान्य धनदागेया यश द्रव्येण दायिणे राम्रो हुन्छ भन्छ, प्रयास गर्दा हुन्छ, जागिर पाइन्छ। तर पछि आफैलाई चाहिँ अलिकति त्यति जागिर खाउँ खाउँ नलाग्ने पो हो कि भन्ने सङ्केतका आधारमा तपाईँले केही लगाउन सक्नुहुन्छ, औँठीहरू लकेटहरू लगाउन सक्नुहुन्छ। जस्तो वृश्चिक लग्न छ, वृश्चिक राशि छ, त्यस अर्थमा तपाईँका लागि वृश्चिक लग्न वृश्चिक राशिका आधारमा माणिक अनि पुष्पराज राम्रो हुन्छ तपाईँलाई। पुष्पराजले पनि राम्रै गर्छ, यो विद्याको स्वामित्व ग्रहण गर्ने ग्रह हो, विद्याको दोष पनि कटाउँछ, एक्लो बृहस्पतिको दोष पनि कटाउँछ, सूर्यको अँध्यारोमा जन्मिएको अनि चैतमा जन्मिएको दोष पनि कटाउँछ। यसको पूजा विधि हुन्छ, पूजा सुजा गरेर मन्त्र पढेर विधि पुर्याएर लगाउनु भयो भने राम्रो हुन्छ। आवश्यकता पर्यो भने हामीलाई सम्झिनु भयो भने हामी यहीँबाट बनाएर पनि पठाइदिन्छौँ तपाईँलाई, त्यो पनि हामीसँग सुविधा छ, टेलिफोनमा सम्पर्क गर्न सक्नुहुन्छ। युनिसाज्यू, तपाईँका अरू कुराहरू त्यत्रा ठुला के न हो, दोष छैनन्। फेरि एउटा कुरा दोहोऱ्याउँछौँ, सोमबारको दिन सादा खाना खाने गर्नु, मठ मन्दिर जाने गर्नु, भगवानको पूजाआजा गर्ने गर्नु, शिवजीको मन्त्र पढ्नु, ओम नमः शिवाय, ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण गर्ने गर्नु। जीवनमा राम्रा दिनहरू, राम्रा कुराहरू तपाईँले धेरै हेर्न पाउनुहुनेछ। तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँका लागि आजका लागि यति नै। अरू थप कुरा चाहियो भने हाम्रो टेलिफोन नम्बर, मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई यति नै।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेरिदिनु भयो, सुनिदिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ। हामी आगामी दिनमा अझ बढी काम दिने किसिमका राम्रा किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीलाई सब्सक्राइब गर्नुहोला, बेल बटन दबाउनुहोला, साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनुहोला, सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। बिदा पाउँ।
नमस्कार, शुभ दिन, जय होस्,